हेलो हजुर, नमस्कार, नमस्ते जोरले सम्पूर्णमा। अनि कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ अनि कुन अवस्थामा हुनुहुन्छ? पक्कै पनि सन्चै अनि आरामै हुनुहुन्छ होला है। यतिखेरको बसाइमा चाहिँ म नवलपुर विनय त्रिवेणी 5मा आएको छु र यो गाउँमा चाहिँ आज बिहे रहेछ है। अनि यो बिहे रहेछ। अनि यहाँदेखि विनय त्रिवेणी 5देखि उता मध्यबिन्दु जन्ती जाँदै हुनुहुन्छ भने मलाई चाहिँ यो गाउँमा एकजना दाइले भिडियो खिच्नको लागि बोलाउनु भयो। सो म आएँ है। र चाहिँ यो चाहिँ गेट है, जन्तीहरू है पासिङ आउट हुने गेट है। र एकदम मजाले सजाउनु भएको छ, हेर्नु होला। यो नाम रहेको छ दुर्गा लभ रिमा है, उहाँहरू हुनुहुन्छ। आज उहाँ दुईजनाको विवाह रहेको छ। र यता चाहिँ है हाम्रो यो बेहुला बेहुलीले है उता ढोग्दै हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो यो बेहुलाको आमा हुनुहुन्छ यता है। यता चाहिँ बेहुला यता हुनुहुन्छ, राम्रै हुनुभयो बेहुली है। उहाँ चाहिँ उहाँको नन्द हुनुहुन्छ। र यो चाहिँ है यो सामानहरू चाहिँ उता बेहुलीको घरतिर लाने। अनि यता ठेकी प्लस यसमा यो रोटीहरू रहेको छ। यसमा यो कार्टुनमा तपाईँहरू देख्न सक्नुहुन्छ रक्सी है, यो दहीहरू। र यता चाहिँ राम्रै राम्रै मान्छेहरू हुनुहुन्छ बस्नु भयो, जन्ती जानुको लागि तयारी अवस्थामा हुनुहुन्छ। र यता चाहिँ है यो बाजा सिँगार्दै हुनुहुन्छ शुभ रहोस् भनेर। र बाजा बज्छ कि बज्दैन भनेर यता चाहिँ तयारी गर्दै हुनुहुन्छ, हेर्नु होला है। र यहाँ चाहिँ मस्त रूपमा बाजा ठोकिरहनु भएको छ है बेहुलाको घरमा, जस्ट स्टार्टिङ है। अनि यहाँदेखि हामी मध्यबिन्दु है चोरमारा जाँदैछौँ है। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है मेरो मुटुहरू। र उहाँहरू चाहिँ गेटमा बस्नु भएको छ है। र उहाँहरूले चाहिँ यो जन्तीहरूलाई यो फुलमाला लगाएर स्वागत, बाइपासको लागि स्वागत गरिदिनु हुनेछ। जन्तीहरू आउँदै हुनुहुन्छ। साथीहरू, जन्तीहरू आउँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो भाइ है, क्यामेराम्यान। उहाँ दिदीहरू चाहिँ जन्तीहरूलाई एकदमै राम्रोसँग यो फुलमाला लगाएर है श्रृङ्गारेर पठाउनु हुनेछ। हेर्नु होला, बाजा टोली आउनु भएको छ। हेर्नु अब यता सानो भाइ हुनुहुन्छ। र यता चाहिँ पछाडिपट्टि चाहिँ यो माला लाउने चाहिँ आजको बेहुला हुनुहुन्छ है। अगाडिको चाहिँ बेहुलाको बहिनी है। हेलो, यता बेहुली कति राम्रै हुनुभएको छ हेर्नु होला। यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ है। यता चाहिँ यो उसमा लगेजमा चाहिँ यो छ है, यो मासुहरू होला सायद। यता राम्रै राम्रै तरुनीहरू हुनुहुन्छ, हाई भन्नुभएको छ है। हेर्नु यहाँ चाहिँ बोतलमा यो बोतल छ नि है, देख्नु भएको छ तपाईँहरूले है। यसमा चाहिँ रक्सी छ है, रक्सी तिन पाने भनेर चिनिन्छ है।
टिक्का लगाइ दिनुभएको छ। हेलो, यता हाम्रो आमा हो। उहाँ चाहिँ एकदमै सानै मान्छे हुनुहुन्छ तर एकदमै राम्री है। यता चाहिँ होटेलवाला साउनी। आज चाहिँ हाम्रो जन्तीमा चाहिँ यो तरुनीहरू चाहिँ खासै देख्न पाइन्न है। अब यो भनौँ यो 40 नागेको बुढाबुढी हुनुहुन्छ। यो चाहिँ हाम्रो अङ्कल है। र यसमा चाहिँ पुरै बटुक हालेर लानु भएको छ। अनि यता पछाडि पनि यो बोरामा सबै यो बटुक रोटीहरू छ, हेर्नु होला। अब हजुरहरूको घरतिर है, अब हजुरको कल्चरमा के कस्तो रहेको छ भने हामीतिर चाहिँ यो बोरामा है, यो काँधमा यो रोटी हालेर लाने चलन छ।
ए मोबाइल दिने मलाई, मोबाइल दिने, मोबाइल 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 त मैले के मलाई साथ फोन गर्नु फेरि मिलोस् है, दिन्छु, आउने बित्तिकै दिन्छु म।
म चाहिँ आमा छोरा है। हेलो,
बाबु ऐसे
ए यता चाहिँ पुरा रोटी रोटी तरुनीहरू यति नै हो। तरुनी भनेको बच्चाहरू हो सबै है, भारे भुरेहरू।
खाना बस्छ चाखेर
तरुनी के भन्नु,
सेमा वसे कपडा ए
बटुक। यता चाहिँ हाम्रो जोले, आजको जोले उहाँ हुनुहुन्छ भने अस्तिको जोलेमा चाहिँ हजुरले देख्नुभयो होला है पक्कै पनि है।
नमस्ते नमस्ते जान्ने आलाङ वामा नि इलाङ काके लामी छाना खै म भाख्रा इलाङ का कसले के ए नाको
भापरी सकै ल हिल चला गोटा ढोक्राङका पिक देउछ नि।
कान डोक्रो छु
यता राम्रै मान्छे हुनुहुन्छ है, को होला चिन्न सकिनँ मैले नि है। हेलो, ए हेर्नु होला खसी बोका आजको लागि। ल इटो जुत्ता ल। यो खसी चाहिँ हामीले उता यो बेहुलीको घरमा लगेर खाने होला सायद। र उहाँ हुनुहुन्छ है यो पछाडिको यो बेहुलाको अङ्कल, ह्यान्डसम हुनुहुन्छ एकदमै। उहाँ चाहिँ बेहुलाको बाबा हुनुहुन्छ। र यतिखेरको बसाइमा हाम्रो जन्तीहरू चाहिँ यहाँ सकिसकेको छ है। अब त्यसपछि अब जति पनि हजुरहरूले देख्नुभयो है यसमा कार्टुनमा बोरामा सामानहरू लगेको है, अब त्यो सामानहरू चाहिँ हामीले यसमा बसमा हाल्नेछौँ है, हेर्नु होला। र यो चाहिँ हजुरहरूले जति पनि देख्नुभयो भने यो सामानहरू ल्याउनु भएको है, यो चाहिँ अब गाडीमा लोड गर्दै हुनुहुन्छ। र यता चाहिँ अगाडि जन्तीहरू अब बसमा जानुको लागि, बसभित्र जानुको लागि तयारी अवस्थामा हुनुहुन्छ। हेर्नु होला हाम्रो जोले, हेर्नु बाजा ठोकिरहनु भएको छ है, हेर्नु होला।
यी गाउँबाट यो विनय त्रिवेणी 5बाट मध्यबिन्दु लाँदै र यता चाहिँ हाम्रो यो बेहुलाको मम्मीलाई ढोग्दै हुनुहुन्छ है। यता चाहिँ बेहुला उहाँले पनि हाम्रो मम्मीलाई ढोग्दै हुनुहुन्छ। र यतापट्टि हाम्रो माइली अन्ते हुनुहुन्छ।
जस्तोले उस्तो भिड ल ल जोरो छिटो ल भयो भयो बस बस ल ल
र यो चाहिँ बस है, यो बसमा अगाडि लेखेको देख्नु भएको होला भैरवा बुटोल नारायणघाट भनेर है। तर भैरवा बुटोल नारायणघाट होइन कि हामी चाहिँ विनय त्रिवेणी 5देखि हामी मध्यबिन्दु जाँदैछौँ है, मतलब काउसती के है, नवलपुर जिल्ला हो। हेर्नुहोस् हाम्रो जन्तीहरू अब भित्र पसिरहनु भएको छ। लाग्यो गाइस।
साथीहरू है, यो चाहिँ यो बेहुलाको सेकेन्ड घर है। उहाँ माथि गाउँबाट आएको र यता बिचमा फेरि अर्को घर रहेको छ भने र फेरि यो घरमा पनि यो पञ्चे बाजा बजाएर होइन स्वागत गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम तहल्का मचिरहेको छ यहाँ भने। र अझै हामीलाई भने अब यो बेहुलीको घरमा पुग्नको लागि करिब 2 घन्टा जति लाग्छ होला। यो गाउँलाई चाहिँ यो विनय त्रिवेणी 5 होइन चुका भनेर चिनिन्छ है।
र यो गाडीमा चाहिँ है यो बेहुला बेहुली पस्नु भएको छ भित्र है। यो चाहिँ बेहुला बेहुलीको गाडी है, बेहुला बेहुलीको है, हेर्नु होला। अनि यता चाहिँ हाम्रो बेहुलाको दिदी हुनुहुन्छ है। अनि यता हुनुहुन्छ हाम्रो तोलीहरू, बुढा तोलीहरू है। अनि यता चाहिँ हाम्रो बेहुलाको भाइ है, अब उसको नि बिहे छ यो आउने 25 गते। उहाँहरू चाहिँ बसिसक्नु भएको अवस्था भन्नुपर्छ। र दर्शकबिन, र यो हाम्रो गाडी चाहिँ जानको लागि पोजिसनमा रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ गाडी है 5वटा रहेको छ भने यो एकदम है। अनि यो धेरै मान्छेहरू चाहिँ यो पछाडिको बसमा बस्नु भएको छ, फुल मान्छे है। अनि प्लस यता यो है यो सानो सानो गाडीमा है, लाइट गाडीमा कतिपय मान्छेहरू बसिरहनु भएको छ। लाग्यो गाडी बेहुलीको घरतर्फ, हेर्नु होला। पुरा स्कर्पियो हो फेरि।
लाग्यो साथीहरू अब बेहुलीको घरतर्फ र let's see अब त्यो ठाउँमा गएर हेरौँ है के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ भन्ने कुरा है। र म चाहिँ मेरो गाडी चाहिँ पछाडि रहेको छ र यता चाहिँ एकजना दिदीले भिडियो बनाउँदै हुनुहुन्छ। र हाम्रो गाडी यो दुम्कीबास आइसकेको अवस्था हुनुपर्छ है। र यता एउटा
दर्शकबिन, हामी चाहिँ यतिखेरको अवस्थामा बेहुलीको घरमा आइपुग्यौँ भन्नुपर्छ है।
हाम्रो गाडी चाहिँ यता रोकिएर हाम्रो यो जोलेहरू जाँदै हुनुहुन्छ। घरमा गएर अब के कुराहरू है राख्नुहुन्छ अनि के भन्नुहुन्छ। र यता चाहिँ अब बेहुलीको घर है। अनि यता चाहिँ राम्रै राम्रै मान्छेहरू बस्नु भएको त्यो बाटो छेक्नेको लागि होला सायद मेरो विचारमा है। हेरौँ अब के कस्तो हुन्छ त। अब म नि फर्स्ट टाइम आएको यो ठाउँमा है। यो चाहिँ मैले जुन अगाडिको उसमा भिडियोमा भनेको थिएँ मध्यबिन्दु भनेर है, तर मध्यबिन्दु रहेनछ, सरी है। यो उपसेकोट गाउँपालिका पर्दो रहेछ है भन्ने सुन्नुमा आएको छ। ल साथीहरू, ल सुरु भइसकेको छ है। हाम्रो जन्तीहरू यो बेहुलीको घरतर्फ जाँदै हुनुहुन्छ, हेर्नु होला, हेर्नु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला है। एकदम घाम लागिरहेको छ यो ठाउँमा है। र यहाँ चाहिँ बाटो यो क्लबहरूले बाटो छेक्ने कार्यक्रम भइरहेको छ भने उहाँहरूले चाहिँ हाम्रो जन्तीहरूलाई यो बाटो छेक्ने कार्यक्रम गर्नुभएको छ, नमस्ते गर्नुभएको छ। जोरले सबै मगर्नेहरू हुनुहुन्छ, राम्रै राम्रै हुनुहुन्छ है, हेर्नु होला। अब let's see अब हेरौँ है। अब उहाँले यसमा यो सोफामा चाहिँ पैसा झार्नुपर्ने हुन्छ है। ल हेर, ल हेर्नु होला, यता चाहिँ हाम्रो मामा नाच्दै हुनुहुन्छ है। उहाँ फेरि खतरा हो कि फेरि नाच्नु भनेपछि खतरै नाच्नुहुन्छ, हेर्नु होला है।
बाटो छेक्ने कार्यक्रम पनि सकिसकेको छ। अब लागि अब घरतर्फ है। अब हेरौँ अब के हुन्छ। अब हेर्नु होला हाम्रो जन्तीहरू है, खासै धेरै त छैन है, कमसेकम 100 जना जति होला है, 100 जना जति। हेर्नु होला। अनि यो जन्तीलाई अक्षताले उ गर्दै हुनुहुन्छ है, चामलले होइन। अनि यो गेटमा चाहिँ है देख्न सक्नुहुन्छ। र यो गेटमा चाहिँ है यो जन्तीहरूलाई welcome गर्नको लागि राम्रै राम्रो चाहिँ मान्छेहरू बस्नु भएको छ। उहाँहरूले चाहिँ हामीलाई है यो फुलमाला लगाएर टिका लगाएर होइन भित्र एकदम welcome गर्नुहुनेछ। र यहाँ चाहिँ दुलहीलाई है उहाँको बाबाले है टिका लगाइदिँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ दुलालाई है
जानु जानु जानु।
त्यो झोरले नमस्ते झोरले यसो सेगमेन्ट
पुलक झाला एक झालको हेर्दैछ, छेक्दैछ झाल्दैछ।
र अहिले म यो बेहुलीको घरतर्फ जाँदैछु है, हेर्नु होला। र यहाँ चाहिँ हाम्रो यो भारी बिसाउनु भएको छ बोक्नु नसकेर। हेलो।
हेलो।
र यताको कन्डिसन चाहिँ यस्तो रहेको छ।
कलब कलब है जन्तीको जुन सामान लागेको भरि मुस्के।
र यतातिर चाहिँ किचनहरू बनाउनु भएको रहेछ है। यहाँ चाहिँ कराई है। अब खै दाजुले के पकाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ भने यता चाहिँ पाकिसकेको खाना है। हेर्नु होला मगर्ने दिदीहरू है, एकदमै एउटै ड्रेसमा बसिरहनु भएको छ सबैजना है। अनि यता हेर्नु होला खाना है, खाना बनाउनु उता हाई भन्नुभएको छ है।
क्यामेरा खिच्न गएको कि जाडो भएर आएको ताप्न गएको?
जाडो भयो क्या। ल अनि सम्पूर्ण साथीहरूमा अनि यो खानाको तयारीमा हुनुहुन्छ सबैजना है। हेर्नु होला यो चाहिँ मेरो खाना है। साथीहरूले मजाले घिचिरहनु भयो, ल्याम्प कि ल्याम्प बालेर छोचे हो कि रागो। फाइनली गाइस है, हाम्रो जन्तीहरू चाहिँ है उहाँ है यो उसमा यो मध्यबिन्दु होइन यो पुगेर फर्किसक्नु भएको छ र अहिले चाहिँ यो बेहुलाको घरतर्फ जाँदैछौँ है। धन्यवाद है, thank you so much है। भिडियो अन्तिमसम्म हेरिदिनु होला है। र हजुरहरूलाई यो हाम्रो कल्चरहरू के कस्तो लाग्छ है, कल्चरहरू के कस्तो लाग्छ, ठाउँहरू के कस्तो लाग्छ है, अब त्यो अनुसार यो कमेन्ट बक्समा होइन कमेन्ट छोड्नु होला है। धन्यवाद है।